नमस्कार, म युवराज घिमिरे, देशसञ्चार शून्य समयमा कूटनीतिक नियुक्तिलाई लिएर फेरि परराष्ट्र मन्त्रालय, राजनीतिक वृत्त, सञ्चार माध्यमहरूमा आलोचना का श्रृङ्खला सुरु भएका छन् र जायज रूपमा सरकारले अहिले 19वटा मुलुकमा अथवा नेपालका दौत्य सम्बन्ध भएका 19 मुलुकमा राजदूतहरू नियुक्त गर्ने प्रक्रिया सुरु गरेको छ, मनोनित गरेको छ। संविधानको सबभन्दा ठुलो उपलब्धि अथवा क्यारेक्टरको रूपमा, फिचरको रूपमा समावेशिता बारे बोल्न सरकार कहिले थाक्दैन। तर हामीले यसमा हेऱ्यौँ भनेदेखि कूटनीतिक नियुक्तिमा कुनै नर्म छैन। एउटा त सामान्य अथवा स्थापित नर्म के हो भनेदेखि परराष्ट्र सेवाका व्यक्तिहरूलाई र विज्ञहरूलाई, परराष्ट्र सेवाका व्यक्तिहरूलाई 50% दिने र विज्ञहरूलाई राजनीतिक दलहरूसँग आबद्ध तर कूटनीतिका जानकार व्यक्तिहरू, विज्ञहरूबाट अर्को 50% ल्याउने, त्यो मान्यता सबै दलहरूले र सरकारले सिद्धान्त त स्वीकार गरेको कुरा हो। तर अहिले हामीले हेऱ्यौँ भनेदेखि त्यसको पनि उल्लङ्घन भएको छ र दुई तरहका कूटनीतिज्ञहरू, शिकारु कूटनीतिज्ञहरू अथवा भागबण्डाका आधारमा कूटनीतिक अनुभव नभएका तर राजनीतिका उपल्लो तहसम्म आफ्नो पहुँच बनाउन सकेका व्यक्तिहरूलाई कोअप्ट गरिएको छ र तिनीहरूलाई महत्त्वपूर्ण मुलुकहरू दिएको छ। म महत्त्वपूर्ण मुलुक र कम महत्त्वपूर्ण मुलुक भन्नु सायद त्यति सहज नहोला, तर पक्कै पनि पाकिस्तान, पोर्चुगल जस्ता मुलुकहरूमा करियर डिप्लोमेटलाई पठाउनु र अन्य मुलुकहरूमा सिकारु अथवा अन्य पेसाबाट तर कूटनीतिबारे खासै ज्ञान नभएका व्यक्तिहरूलाई छान्नु पक्कै पनि त्यसले मुलुकको कूटनीतिक नियुक्तिमा राजनीतिक प्रभाव र स्वार्थको प्रभुत्व स्थापित गर्छ, देखाउँछ। र यसमा अर्को एउटा रमाइलो कुरा छ जुन सायद कहिले पहिला भएको थिएन। एउटा केही राजदूतहरू नियुक्त भए अथवा मनोनित भए, तर नियुक्ति हुनुभन्दा अगाडि उनीहरूको ट्रान्सफर भयो। यसभन्दा अगाडिको सरकार अथवा प्रचण्डको नेतृत्वको सरकार जसमा केपी ओलीको एमाले पनि सहभागी थियो, त्यो सरकारले केही नियुक्ति गर्यो, केही कूटनीतिज्ञहरूको, राजदूतहरूको नियुक्तिको घोषणा अथवा मनोनित गर्यो। उनीहरूलाई पार्लियामेन्ट्री हियरिङको प्रोसेसमा जाने अवसर प्राप्त भएन, किनकि त्यही बिचमा सरकार बदलियो। तर त्यो सरकारमा कमन फ्याक्टर के थियो त? प्रचण्डको र ओलीको सरकारमा कमन र अहिलेको सरकारमा कमन फ्याक्टर ओली छन्। ओली त अहिले ओलीको एमाले छ, ओली त अहिले सरकारका प्रमुख नै छन्। तर त्यो सरकारले आफैले गरेको त पहिला जुन राजदूतहरूलाई बोलाइयो, 11 देशबाट राजदूत बोलाइयो र त्यो एमालेको अथवा केपी ओलीको इन्सिस्टेन्समा बोलाइएको थियो र त्यो बेला मनोनित भएका कूटनीतिज्ञहरूलाई नियुक्तिभन्दा पहिला नै ट्रान्सफर गरियो। उदाहरणको लागि चन्द्र घिमिरेलाई त्यो बेला अमेरिका पठाइएको थियो, अहिले उनलाई बेलायत पठाइएको छ। लोकदर्शन रेग्मीलाई त्यो बेला भारत पठाइएको थियो, अहिले अमेरिका पठाइएको छ। कसरी यी व्यक्तिहरू त्यो ठाउँमा अथवा हिजो अमेरिकाको लागि बढी उपयुक्त मानिएको व्यक्ति आज कसरी बेलायतको लागि बढी उपयुक्त ठानियो र हिजो भारतको लागि उपयुक्त ठानिएको व्यक्ति आज कसरी अमेरिकाको लागि बढी उपयुक्त ठानियो? यसमा पक्कै पनि यो स्वीकार्य निर्णय होइन अथवा आलोचनाभन्दा बाहिरको होइन, तर हाम्रा नेताहरू, हाम्रो सरकार जवाफदेही नभएको भएर सायद यिनीहरूले जवाफ दिने छैनन्। तर यो महत्त्वपूर्ण प्रश्न रहि नै रहनेछ। र अर्को अत्यन्तै हास्यास्पद र नेपालको टिकलाग्दो कूटनीतिक निर्णय, कूटनीतिक नियुक्ति सम्बन्धी निर्णयको उदाहरण भारत हो। डाक्टर शङ्कर शर्मा योग्य व्यक्ति हुन्, अर्थशास्त्री हुन्, पहिला अमेरिकाका राजदूत रहिसकेका छन् र केही समय भारतमा पनि राजदूत रहिआएका छन्। केपी ओलीकै अथवा एमालेको दबाबमा प्रचण्ड सरकारले उनलाई अरू 10 जनासहित उनलाई फिर्ता बोलाउने निर्णय गर्यो।
उनको हैसियत रिकल्ड एम्बेसडर अथवा भारतमा अब उनी नेपालबाट विधिवत रूपमा विदाई हुने प्रक्रियामा थिए, तर त्यही विधिवत उसमा प्रक्रिया विधिवत रूपमा फर्किने तयारी गरिराखेका औपचारिक फेयरवेल समेत इन्जोय गरिसकेका व्यक्तिलाई त्यहाँ थमौती। यो नेपाल सरकारले के गर्यो भनेदेखि यो थमौतीको प्रोभिजन हुँदैन। राजदूतलाई रिकल गरिएपछि ऊ रिकल राजदूतै हो, एक्स एम्बेसडर हो, उसको आधिकारिक अथवा कूटनीतिक हैसियत समाप्त हुन्छ होस्ट कन्ट्रीमा, तर उनी त्यहाँ बसिराखे। यही बिचमा के भन्ने भनेदेखि होइन, तपाईँलाई फेरि हामी नियुक्त गर्छौँ। फेरि त्यो कन्सटेन्ट फ्याक्टर त ओली नै हो, ओली प्रधानमन्त्री, हिजो बोलाउने पनि ओली, आज उनलाई पुनर्नियुक्त गर्ने पनि ओली, तर कुनै जवाफदेहिता छैन त्यसमा। र त्यसले गर्दाखेरि हाम्रा राजनीतिक नियुक्तिबाट गएका अथवा म भारतकै कन्टेक्स्टमा भन्दैछु, शङ्कर शर्मालाई भारतमै राख्दाखेरि उनलाई त्यो हैसियतका रूपमा कसैले स्वीकार्ला र ओहो नेपालमा त राजनीतिक परिवर्तन हुनसाथ अथवा सरकारको गठबन्धनमा हेरफेर हुनसाथ राजदूत फिर्ता हुन्छन्, कति सिरियसली इन्टरटेन गर्ने र कति गहिरोसँग यो मान्छेले नेपाललाई रिप्रेजेन्ट गर्छ भन्ने प्रश्न स्वाभाविक रूपमा आउन सक्छ। र अर्को महिलाहरूको एकदम आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा पछाडि परेकाको लागि त स्पेस हुनु हुँदैन, किनभने अनुभवको आवश्यकता हुन्छ। अनुभवको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको शिक्षा हो। तर यी सबैलाई नहेरिकन र ब्युरोक्राट्सहरूलाई पनि, करियर डिप्लोमेट्सहरूलाई पनि उनको स्वाभाविक अधिकारबाट र अधिकारबाट वञ्चित गरेर सरकारले फेरि कूटनीतिक नियुक्तिमा पनि अंशभण्डाकै संस्कृतिलाई, अंशभण्डाको वर्चस्वलाई निरन्तरता दिएको छ। यसले नेपालको अन्तर्राष्ट्रिय जगतमा छवि र प्रभावकारितालाई घटाउने काम गर्छ र त्यसको श्रेय केपी शर्मा ओलीको सरकारलाई जानेछ। तर यसको पार्लियामेन्ट्री हियरिङ हुन बाँकी छ। अन्त पार्लियामेन्ट्री कमिटीले एकपल्ट प्रभावकारी रूपमा सरकारले मनोनित गरेका त्यो केसमा चाहिँ संवैधानिक परिषदले गरेको एउटा मनोनयनलाई अस्वीकार गरेको छ। तर सरकारी पार्लियामेन्ट्री कमिटीले पनि ज्यादा जसो केसमा दलीय भागभण्डाकै संस्कृतिलाई र निर्णयलाई अनुमोदन गरेका छन्। हामी प्रिजज गर्न चाहँदैनौँ संसदीय समितिले कसरी यो मुद्दालाई अथवा छानबिनलाई, नीतिविहीनतालाई, समावेशिताको अभावलाई, पोलिटिकल प्रोक्सिमिटी अथवा राजनीतिक निकटता, शक्ति केन्द्रसँग राजनीतिक निकटता देखाएको आधारमा ठुला मुलुकहरूमा राजदूत खटाइने प्रक्रियालाई र करियर डिप्लोमेटलाई नेपालका लागि कम महत्त्व रहेका मुलुकहरूमा खटाउने परम्परा विरुद्ध अथवा माथि छलफल होस्, कमसेकम संसदीय समितिले सरकारलाई जवाबदेही बनाओस्। र बाँकी यो मलाई लाग्छ पब्लिक इन्ट्रेस्ट लिटिगेसनका कुराहरू पनि आउन सक्छन् यसमा। आखिर मुलुकको छविसँग सरोकार राख्ने विषय भएको भएर त्यो अवस्था आइसकेको छैन, तर केही चर्चाहरू सुनिन थालेको छ। यो प्रसङ्गलाई हामी निहालिरहनेछौँ र यसमा फर्दर डेभलपमेन्ट हुँदाखेरि यहाँहरू समक्ष म फेरि उपस्थित हुनेछु। त्यो बेलाको सम्मको लागि म बिदा चाहन्छु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी